राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद विश्वराज पोखरेलले ओखलढुङ्गाको चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगरलाई गेटमा स्वागत गर्न नआएको भन्दै थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सांसद पोखरेलको चर्को आलोचना भइरहेको छ। सांसद पोखरेलले उक्त भिडियोमा आफू यो जिल्लाको एक नम्बरको जनताबाट निर्वाचित माननीय हो भन्दै आफूलाई सम्मान नगरेको धेरै बेर कुराएको भन्दै आपत्ति जनाएका थिए। एउटा जिल्लाको माननीय विद्यालयको गेटमा आउँदा प्रधानाध्यापकले स्वागत गर्नु पर्दैन भन्दै उनी निकै आक्रोशित बनेका थिए।
हामी निष्पक्ष नै हो।
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ।
होइन सर, हामीले चाहिँ हो त्यो छ सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चला मान्छे हुँ, अन्याय परेर राजनीतिमा मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएछ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिक
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्छ त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर। होइन, अब त्यो नै समन्वय
यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
समन्वयमा होइन सर।
म जनताको मतबाट जिते मान्छे हुँ, म कसैको उसले हो।
हो,
तपाईँहरूले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म।
होइन, हाम्रो मतलब हामी पनि।
उक्त भिडियो बाहिरिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ता र बहालवाला सांसददेखि पूर्व मन्त्रीसम्मले सांसद पोखरेलको चर्को आलोचना गरिरहेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका स्वतन्त्र सांसद महावीर पुनले सांसद भनेको जनताको सेवक हुनुपर्ने बताउँदै सांसद पोखरेललाई व्यङ्ग्यात्मक टिप्पणी गर्दै यी कुन पार्टीका हुन् थाहा भएन, यदि म यिनको नेता भएको भए ठाउँको ठाउँ बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने बताएका छन्। यता आफ्नो चौतर्फी विरोध भएपछि सांसद विश्वराज पोखरेलले शनिबार एक विज्ञप्ति निकाल्दै भिडियो अपूर्ण रहेको दावी गरेका छन्। उनले यथार्थ परिस्थिति र समग्र सन्दर्भ नै नबुझी केही क्षणका दृश्यहरू मात्रै काँडछाँड गरी सामाजिक सञ्जालमा भाइरल बनाइएको बताएका छन्। त्यस्तै सांसद पोखरेलले थर्काएको प्रधानाध्यापक सन्तबहादुर मगरले पनि उक्त कुराको खण्डन गरेका छन्। उनले सांसद आउने कुरा आफूलाई थाहा नै नभएको बताएका छन्। प्रधानाध्यापक मगरले सांसद पोखरेलको सम्मानका लागि आफूले खादा र माला तयार गरेर राखे पनि आफूलाई आफ्नो विद्यालयमा उहाँ आउनुहुन्छ भनेर थाहा नभएपछि स्वागत गर्न नपाएको बताएका छन्।
अब संसद माननीयज्यू भित्र आउनु भएछ, फेरि त्यो कुरा मलाई थाहा भएन। अब थाहा नभइसकेपछि त्यो हामीले विद्यालयको माथि कार्यक्रम गर्ने भनेका थियौँ, अनि कार्यक्रम त्यहाँ नगर्ने भन्ने जानकारी आइसकेपछि अब त्यो मागपत्रलाई नै लिएर माननीयज्यूलाई भेट्न अब हामी जानलाई तयार थियौँ। हामीले खाटक माला पनि अलरेडी तयारी गरेर ल्याएको थियौँ। मैले जस्तो मेरो दुईटी छोरी छन्, एउटा एसईदेखि, त्यो एसईदेखि छोरीलाई लगभग बिहानैदेखि, अहिले त हाम्रो गाउँमा फुलहरू यति अभाव छ, त्यो सम्भवै थिएन होइन। खातक त अब सम्भव थियो पसलमा किन्दै, माला बनाउन न एउटा माननीयज्यू आउँदै हुनुहुन्छ भनेर, अनि त्यो साना साना फुलको एउटा माला बनायौँ, अनि अर्को पनि माला बनायौँ। यदि म उहाँलाई सम्मान नगर्ने मेरो त्यस्तो उद्देश्य भएको भएदेखि त्यो माला किन बनाउँथेँ, त्यो मागपत्र पो किन बनाउँथेँ होला होइन।
यसरी आफ्नो गरिमा र भूमिका बिर्सिएर पूर्व प्रहरी प्रशासकको दम्भ देखाउँदै विद्यालयमा पुगेर प्रधानाध्यापक थर्काउने विश्वको शैलीमाथि अनेक प्रश्न उठेका छन्। स्वयं रास्वपाका नेता एवं सांसद गणेश कार्की लगायतले उनको चर्को आलोचना गर्दै जनताको सेवक बन्न नसके पतन हुने सुझाव दिएका छन्। तर रास्वपाले भने उनको यो हरकतलाई लिएर कुनै आधिकारिक प्रतिक्रिया भने जनाएको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।